अधिकारीहरू आफ्नो घरको अगाडि तरवारले हानेको छन् हाम्रो भाइहरूलाई, तरवारले कर्साले हानेको छन्। तिनीहरू पहिलेदेखि यिनीहरूको योजना होला। रौतहटमा भएको छ, रौतहटमा त घटना भएको छ, त्यहाँ पनि हाम्रो हिन्दू भाइहरू पिटाएको छन्, बारा जिल्लामा पनि पिटाएको छन्। त्यही योजनामा यिनीहरू यहाँ पनि साङ्घातिक ढाउमा गरेछन्। हाम्रो सबै हिन्दू केटाहरूलाई घेरेर आफ्नो घरको अगाडि पिटेको छन्।
अनि वीरगञ्जमा बारम्बार यसो भइरहेछ।
त्यो योजना
अहिले कुनै जनप्रतिनिधि या उम्मेद्वार अहिलेसम्म यो समस्याले समाधान गर्न आएको छ कि छैन?
यसमा हामी जनप्रतिनिधिको सपोर्ट हाम्रो हिन्दूमाथि केही छैन। हाम्रो जनप्रतिनिधि, हाम्रो हिन्दू नेताहरू पनि तिनीहरूको सपोर्टमा छन्, तिनीहरू पनि सपोर्टमा छन्। हामी आज सैकडौँको सङ्ख्यामा छौँ, तर पनि पिटाएको छौँ। कति हिम्मत छ तिनीहरूको, त्यो आतङ्कवादी शैलीले घेरेर पिटेको छन्। हामी एउटै माग छ, तिनीहरूलाई समातोस्, तिनीहरूलाई समाएर लिएर जानु, हामी केही गर्दैनौँ। नत्र हामी पनि जान तयार छौँ। हामीलाई पनि हतकडी लगाउनु, हामी शान्तिपूर्वक हतकडी लगाउनु।
त्यो हतियारले प्रहार गर्ने व्यक्तिको पहिचान खुलेको छ कि छैन?
हतियारले हान्ने मुस्तकिम हवारीको छोरा, यहाँको नसस मुस्तकिम हवारीको छोरा, अरू नेजामुद्दिनको भाइ, अरू लगभग सैकडौँको सङ्ख्यामा हाम्रो 8-10 जना भाइहरूलाई समातेर पिटेका छन्, काटेको छन्।
आइमाईहरूले ढुङ्गा चलाउने गरिरहेछ छत माथिबाट आइमाईहरूले।
हेर्नु यहाँ पट्टी लागेको छन्। लगभग 6 बजेको कुरा हो, 6 बजेको कुरा, लगभग 6 बजेको कुरा हो। यत्तिकै उनीहरू आइरहेको थियो, घरको अगाडि पिटेको छ।
अब तपाईँहरूले प्रशासनको कुरा सुन्नुहोस्, किन हामीलाई प्रोटेक्सनमा राख्नु भएको छ?
हामी गयो सम्झाउनको लागि, अनि उनीहरूले हामी गयो सम्झाउनको लागि उनीहरू ढुङ्गा।